परिस्थिति गम्भीर छ, तर पनि परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। हामी जोरदार परमेश्वरलाई ताली बजाएर धन्यवाद चढाउनेछौँ है। यो महिनाभरि हामीले वचन सुनिराखेका थियौँ अनि यो महिनाको हाम्रो वचनको थिम के रहेको छ तपाईँहरूलाई थाहा छ? हाम्रो माइन्ड, हाम्रो मनलाई चाहिँ नयाँ गर्नुपर्ने भनेर हामीले सुनिराखेका छौँ अनि हाम्रो जीवनलाई परिवर्तन गर्नुपर्ने भन्ने कुरामा हामीले हेरिराखेका थियौँ। अनि यो हप्ताभरि मैले यो कुराहरूमाथि मनन गरिराखेको थिएँ। अनि धेरै पहिला पास्टरज्यूले पनि यो विषयमाथि पहिला आजभन्दा 2 वर्ष अगाडि पनि पास्टरज्यूले वचन बोल्नुभएको थियो। त्यो वचनहरूलाई पनि मैले भेटाउँदै थिएँ। अनि हाम्रो मनलाई नयाँ बनाउन चाहिँ एकदमै जरुरी, अति जरुरी। अनि जबसम्म हाम्रो मनलाई हामी परिवर्तन गर्दैनौँ, परमेश्वरले हाम्रो जीवनलाई चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो परिस्थितिलाई, हाम्रो जीवनलाई परमेश्वरले परिवर्तन गर्न चाहनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ हाम्रो मनलाई, हाम्रो सोच, हाम्रो विचारलाई चाहिँ हामीले परिवर्तन गरेको हुनुपर्छ। हामी यस गरी वचन पढ्नेछौँ, रोमी 12:2, यो हाम्रो थिम अनुसारको वचन छ, यसलाई हामी पढ्नेछौँ। तपाईँहरू सबैजनाले बाइबल खोल्नु होला भनेर म भन्न चाहन्छु। यो वचनलाई चाहिँ हामी सबैजनाले पढ्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेर भनेको छ। यहाँनिर मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ भनेको छ, आधा होइन। मनमा नयाँ भएर आधा परिवर्तन हुन भनेर भनेको छैन, तर पूर्ण रूपले चाहिँ परिवर्तन हुन भनेर भनेको छ। हाम्रो मनलाई चाहिँ नयाँ नवीकरण गर्न भनेर यहाँनिर वचनले हामीलाई भनिराखेको छ, सिकाइराखेको छ। अनि किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो चाहिँ हामीले जान्नको निम्ति जाँच्न सक भनेर भनेको छ। जबसम्म हामीले हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो विचारलाई हामीले परिवर्तन गर्न सक्दैनौँ, गर्दैनौँ, हामीले परमेश्वरको इच्छा, परमेश्वरको सिद्ध इच्छा चाहिँ हामीले बुझ्न सक्दैनौँ है। हाम्रो आधा परिवर्तनले चाहिँ हामी परमेश्वरको इच्छालाई हामी बुझ्न सक्दैनौँ। हाम्रो दिमागमा थुप्रै कुराहरू हुन्छ नि है। मैले हेर्दै गरेको कुरा, अब मैले यहाँनिर हेर्दै थिएँ, वचन हेर्दै गर्दाखेरि हाम्रो मनलाई परिवर्तन गर्नुपर्ने भन्ने कुरालाई मैले हेर्दै गर्दाखेरि मन सँगसँगै हाम्रो हृदय पनि आउँदो रहेछ। धेरैचोटि चाहिँ के हुन्छ भने हाम्रो मनले हामीले सबै कुरा बुझेको हुन्छौँ, हाम्रो विचारले, हाम्रो माइन्डले हामी सबै कुरा बुझ्छौँ, त्यो कुरालाई हामीले हाम्रो विचारबाट हामी एक्सेप्ट पनि गर्छौँ, तर हाम्रो हृदयले चाहिँ तयारी भइराखेको हुँदैन त्यो कुरालाई एक्सेप्ट गर्नको निम्ति। अनि हाम्रो हृदय त्यो सँगसँगै हामीले हाम्रो हृदयलाई पनि हामीले परिवर्तन गर्न जरुरी रहेछ भन्ने कुरालाई मैले हेरिराखेको थिएँ। हाम्रो मन परिवर्तन गर्न किन जरुरी छ, हाम्रो माइन्डलाई परिवर्तन गर्न किन जरुरी छ भन्ने कुराहरूलाई हामी एक दुईवटा बुँदाहरूमा हामी हेर्नेछौँ। मैले तयारी गरेको हो अनि मैले यी कुराहरूमाथि मैले मनन गर्दै गरेको कुराहरू है। अनि मैले भन्दै थिएँ नि, हाम्रो माइन्ड, हाम्रो मन, हाम्रो विचारले चाहिँ हामी सोच्छौँ, हामी तर्क गर्छौँ, हामीले हाम्रो योजनाहरूलाई हामी बनाउँछौँ, हामी के कुरा सही हो, के कुरा गलत हो, हामी डिसिसन लिने हामीले काम गरिरहेको हुन्छ। तर हाम्रो हृदयले चाहिँ हाम्रो हृदय चाहिँ हाम्रो भावनाहरूसँग, हाम्रो चाहना इच्छाहरूसँग कनेक्ट भएको हुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो हृदयबाट चाहिँ हामी महसुस गर्ने काम हामी गर्छौँ। त्यही कारणले गर्दाखेरि चाहिँ धेरैचोटि चाहिँ हाम्रो हृदयले चाहिँ हाम्रो मनले डिसिसन गरेको कुरालाई हामीले एक्सेप्ट गर्न सकिराखेका हुँदैनौँ। तर हाम्रो मन सँगसँगै, हाम्रो माइन्ड, हाम्रो विचार सँगसँगै हाम्रो हृदयलाई पनि, हाम्रो हार्टलाई पनि हामीले परिवर्तन गर्न जरुरी छ भन्ने कुरालाई चाहिँ मैले बुझिराखेको थिएँ। अनि हाम्रो मन परिवर्तन गर्न किन जरुरी छ भन्ने कुराहरूलाई हामी हेरौँ ल। हाम्रो माइन्ड चाहिँ एउटा युद्धभूमि, पापको लागि एउटा युद्धभूमि हो। अनि युद्धभूमि, हाम्रो मन हाम्रो पापको लागि युद्धभूमि किन हो भनेर मैले हेर्दै गर्दाखेरि मैले यहाँनिर थुप्रै कुराहरू पाइराखेको थिएँ। पावलले रोमीको पुस्तक रोमी 7:22 रोमी 7:7-25 हामी पढ्छौँ भने त्यहाँनिर हामीले पावलले भनेको कुराहरूलाई हामी पाउँछौँ, थुप्रै कुराहरूलाई। म जे गर्दिनँ भन्छु म त्यही गरी पठाउँछु, म जे गर्छु भन्छु म त्यो गर्दिनँ भनेर त्यहाँनिर उसको लडन्तको कुराहरू, युद्धको कुराहरू, उसको मनको युद्धको कुराहरू त्यहाँनिर गरेको हामी पाउँछौँ। अनि यस्तो कुराहरू तपाईँहरूसँग पनि हुन्छ नि होइन? मनको युद्ध हुन्छ। अघि बिहान म सङ्गति आउँदै गर्दाखेरि बातचित हुँदै थियो, मनको युद्धको कुराहरू बातचित भइराखेको थियो। यहाँभित्र तपाईँहरूमा एकजना कसै हुनुहुन्छ, उहाँसँग मनको युद्धको कुरा भइराखेको थियो। चर्च आउने नआउने, के गर्नु गर्नु भन्ने कुराहरू, मनको युद्ध त्यो प्रकारको। अनि हाम्रो मनको युद्ध चाहिँ त्यो तरिकाले हुन्छ है। हामी कतिचोटि हाम्रो मनको युद्धमा हामी सफल भइपठाउँछौँ, कतिचोटि हामी शैतानलाई हामी मनको युद्धमा विजय हुन दिइराखेका हुन्छौँ। ती कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ, किनभने परमेश्वरले हामीलाई चाहनु भएको पनि त्यही कारणले परमेश्वरले हामीलाई हाम्रो मनलाई नयाँ बनाउनु, पूर्ण रूपले मनलाई परिवर्तन गर्न भन्नुभएको पनि त्यही कारणले गर्दाखेरि हो है। हाम्रो ब्याटल, हाम्रो युद्ध भइराखेको हुन्छ। युद्धको बारेमा हामीले भन्न पर्दैन, युद्ध कस्तो हुन्छ, युद्धमा कस्तो त्रास हुन्छ भन्ने कुराहरू अहिले हामी यहाँ भएकाहरू हामी सबैलाई थाहा छ है, युद्ध कस्तो हुन्छ। अनि यो अहिले हामीले देख्दै गरेको युद्ध यो शरीरको युद्ध हो है, यो मानिसहरूको बिचको युद्ध हो। तर हाम्रो यो मनको युद्ध हाम्रो आत्मिक लडन्त हो। अनि आत्मिक लडन्तमा हामी कसरी चाहिँ हामी विजयी हुने? अनि अर्को कुरा चाहिँ हाम्रो मनबाट नै हामीलाई टेम्पटेसन, प्रलोभनमा पर्ने कुराहरू पनि हाम्रो मनबाट नै सुरु हुन्छ है। हामी कुनै पनि कुराहरू गर्नभन्दा पहिला, चाहे त्यो राम्रो कुरा होस् चाहे त्यो नराम्रो कुरा होस्, हामी जे पनि गर्छौँ गर्नभन्दा पहिला हाम्रो के हुन्छ, हाम्रो विचारमा त्यो कुरा उत्पन्न हुन्छ है। त्यो कुरा हाम्रो विचारमा उत्पन्न हुन्छ। अनि त्यो विचारमा उत्पन्न हुँदै गर्दाखेरि त्यति बेला चाहिँ हामीले छुट्याउन सक्नुपर्ने हुन्छ, यो कुरा चाहिँ परमेश्वरबाटको हो या यो कुरा चाहिँ संसारको कुराहरू हो। थुप्रै यस्तो अल्मल्याउने कुराहरू हुन्छ हामीलाई हेर्दाखेरि, क्षणिक हेर्दाखेरि हामीलाई रमाइलो लाग्छ यदि संसारबाट आएको कुराहरू हो भने। एकछिन हेर्दै गर्दाखेरि हामीलाई रमाइलो लाग्छ, असल लाग्छ, तर त्यो कुरा क्षणिक मात्र हुन्छ। हाम्रो मन चाहिँ, मैले भने नि, हाम्रो पापको युद्धभूमि हो। अनि हामीले हाम्रो पापको युद्धभूमिलाई चाहिँ हामीले पापले चाहिँ हामीलाई विजय गर्न दिनु हुँदैन। त्यही कारणले चाहिँ हाम्रो मनलाई चाहिँ परिवर्तन गर्न पूर्ण रूपले, अलिअलि होइन, पूर्ण रूपले परिवर्तन गर्न चाहिँ जरुरी छ। हामीलाई प्रलोभन पार्ने कुराहरू है, नर्मल कुराहरू हामी हेर्छौँ भने लोभ, रिस, डाहा, अरूलाई देख्दै गर्दाखेरि, अरूकोमा भएको कुराहरूलाई देख्दै गर्दाखेरि आहा मेरोमा भइदिएको भए त, त्यहाँदेखि सुरु हुन्छ नि। अर्काको क्षमतालाई आफ्नो बनाउन खोज्छौँ। यो प्रकारको युद्ध हाम्रो मनमा चलिरहेको हुन्छ नि। यो प्रकारको युद्धले चाहिँ हामीलाई पापतर्फ लगिराखेको हुन्छ। त्यही कारणले चाहिँ हाम्रो मनलाई चाहिँ हामीले पूर्ण परिवर्तन गर्न जरुरी छ। अनि अर्को कुरालाई हामी हेर्नेछौँ, हाम्रो विचारले, हाम्रो मनले चाहिँ हाम्रो जीवनको दिशालाई चाहिँ निर्देशन गर्ने रहेछ, नियन्त्रण गर्छ, कन्ट्रोल गर्छ है, इन्स्ट्रक्सन दिन्छ हाम्रो विचारले। मैले भने नि अघि, हामीले जे पनि कुराहरू गर्छौँ नि, गर्नभन्दा पहिला हाम्रो विचारमा, पहिला हाम्रो मनमा ती कुराहरू आइराखेको हुन्छ। हामी हितोपदेश 4:23 हामी पढ्छौँ, हामी पढ्नेछौँ त्यहाँनिर। तपाईँहरू कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ ल, हितोपदेश 4:23।
सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो।
आमेन। सबै कुराहरूभन्दा चाहिँ आफ्नो हृदयलाई चाहिँ सुरक्षित राख्नु भनेर भनेको छ। अनि मैले एउटा बाइबलमा हेर्दै थिएँ, न्यू सेन्चुरी भर्जनमा चाहिँ be careful what you think भनेर लेखेको छ है, because your thought run your life भनेर लेखेको रहेछ त्यहाँनिर चाहिँ। हाम्रो सोचलाई चाहिँ हामीले होसियार, त्यसलाई चाहिँ हामीले चाहिँ हाम्रो सोचलाई चाहिँ एकदम केयरफुल राख्नु भन्ने कुरा, होसियार, हाम्रो सोचमा चाहिँ होसियार रहनु भनेको, हाम्रो हृदयमा चाहिँ हामीले हाम्रो हृदयलाई चाहिँ सुरक्षित राख्नु भनेर भन्दैछ यहाँनिर। किनभने त्यसै हाम्रो जीवनको चाहिँ के अरे मूल हो। हाम्रो सोच, हाम्रो हृदय, यी नै चाहिँ हाम्रो जीवनको मूल हो। यसले नै चाहिँ हाम्रो जीवनको दिशालाई निर्देशन गरिराखेको हुन्छ। अब हामीले हाम्रो जीवनलाई कस्तो बनाउने? हामीले परमेश्वरको वचनको आधारित हिँडेर परमेश्वरले चाहनु भएको जस्तो हाम्रो जीवनलाई बनाउने हो, ती प्रकारको हाम्रो जीवन हामीले जिउने हो, या त हामी संसारकै कुराहरूलाई खोज्दै हामी संसारसँगै एउटै हलोमा नारिएर हिँड्ने, हामीले सोच्न जरुरी छ। हामी जे पनि गर्छौँ, मैले बार बार भनिरहेको छु, हाम्रो विचार सबैभन्दा पहिला हाम्रो विचारमा उत्पन्न हुन्छ, हाम्रो सोचमा आउँछ। त्यही कारणले गर्दाखेरि हाम्रो सोचलाई पूर्ण परिवर्तन गर्न जरुरी छ। अनि अर्को कुरा चाहिँ हाम्रो सोचलाई किन परिवर्तन गर्ने भन्दाखेरि चाहिँ किनभने हाम्रो शान्ति अनि हाम्रो जीवनमा खुसीको एउटा चाबी भनौँ न, कुन्जी चाहिँ हाम्रो सोचमा हुन्छ। अनि हामीले हाम्रो मनलाई, हाम्रो विचार, हाम्रो मस्तिष्कलाई नियन्त्रणमा राख्न चाहिँ हामीले नै सक्छौँ परमेश्वरको सहायताद्वारा, पवित्र आत्माको सहायताद्वारा। हामीलाई शैतानले हाम्रो विचारलाई कब्जा गर्न खोज्छ, नियन्त्रण गर्न खोज्छ, तर सक्दैन। यदि हामीले शैतानलाई हाम्रो जीवनमा कार्य गर्न दिएनौँ, हाम्रो विचारमा हामीले कार्य गर्न दिएनौँ भने सक्दैन शैतानले कार्य गर्न। अनि त्यो कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। तर यदि हामीले ती कुराहरूलाई छुट्याउन सकेनौँ भने चाहिँ फेरि शैतानले हाम्रो दिमागलाई, हाम्रो मनलाई कब्जा गर्छ अनि हाम्रो सोचहरूलाई अझ संसारको कुराहरूतिर अझ हालिदिन्छ, अझ हाम्रो सोच विचारहरूलाई लथालिङ्ग बनाइदिन्छ भनौँ न है। अनि हामी कसरी थाहा गर्न सक्छौँ कि यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ संसारको कुराहरू हो, यो चाहिँ शैतानबाट हो भन्ने कुराहरूलाई हामी कसरी थाहा गर्न सक्छौँ भने नि, जब शैतानबाट आउँछ नि, जब हाम्रो मन चाहिँ त्यो ठिक छैन, परमेश्वरको वचन अनुसार छैन भने हामीले सोच्दै गरेको कुराहरूले हामीलाई शान्ति मिल्दैन, हामीले विचार गर्दै गरेको कुराहरूले हामीलाई शान्ति मिल्दैन अनि अशान्ति भइराखेको हुन्छ। गलत घरिघरि गलत कुराहरू गर्नतिर हामीलाई डोर्याइराखेको हुन्छ। तर यदि हामीमा यदि परमेश्वरबाट आएको कुराहरू हो भने, यदि परमेश्वरबाटको त्यो हाम्रो सोचाइ हो भने ती कुराहरूले चाहिँ हामीलाई खुसी अनि शान्ति मिल्दछ। रोमी 8:6 भन्छ, पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन हो भनेर भन्छ, जीवन र शान्ति हो भनेर भन्छ। अनि पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो। अनि यी कुराहरू जुन कुराहरूले चाहिँ हामीलाई अशान्ति है, हामीले सोच्दै पनि है, हाम्रो सोचमा आउँदै गरेको कुराहरूले अशान्ति ल्याउँदैछ भने चाहिँ ती कुराहरूबाट चाहिँ हामीले के गर्नुपर्छ? फनक्कै यसरी फर्किनुपर्ने हुन्छ। फनक्कै ती कुरामा अल्झी बस्यो भने चाहिँ कति बेला के हुन्छ, कति बेला हामीलाई मृत्युतिर पुर्याइराखेको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो जीवनलाई चाहिँ पवित्र आत्मामा मन लगाएर चाहिँ हाम्रो विचारलाई चाहिँ पवित्र आत्मामा लगाउन जरुरी छ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ शान्ति ल्याउँदछ। मैले भनिहालेँ, हाम्रो मनलाई किन चाहिँ, हाम्रो विचारलाई किन चाहिँ हामीले नयाँ बनाउन, परिवर्तन गर्न जरुरी छ। हाम्रो मन चाहिँ पापको युद्धभूमि हो। अनि हाम्रो मनले, हाम्रो विचारले चाहिँ हाम्रो जीवनको दिशालाई निर्देशन गर्छ। अनि अर्को चाहिँ हाम्रो शान्ति अनि हाम्रो खुसीको कुन्जी चाहिँ हाम्रो मनमा, हाम्रो विचारमा हुन्छ भनेर भन्दै थिएँ। अब मनको नवीकरण गर्दाखेरि हामीलाई है समाधान, मनलाई कसरी चाहिँ अब हामी नवीकरण गर्ने भन्ने कुराहरूलाई हामी थोरै हेर्नेछौँ ल। हाम्रो मनलाई नवीकरण गर्नको निम्ति चाहिँ हामीले सत्यताले चाहिँ हाम्रो मनलाई चाहिँ पोषण गर्नुपर्ने हुन्छ। केले अरे? सत्यताले। अनि सत्यता चाहिँ कहाँनिर छ? वचन। आमेन। परमेश्वरको वचनमा चाहिँ हामी सत्यता पाउँछौँ। अनि सत्यताले चाहिँ हाम्रो मनलाई चाहिँ पोषण गर्नुपर्ने हुन्छ। हामी सबैलाई थाहा छ, हामी हेल्दी बस्नको निम्ति, एउटा बडीलाई, एउटा शरीरलाई हेल्दी रहनको निम्ति हामीलाई के चाहिन्छ? हेल्दी खानेकुरा चाहिन्छ। खाना मात्रै होइन, हेल्दी खानेकुरा चाहिन्छ। जङ्क फुडहरू डेली हामीले जङ्क फुडहरू खायो भने हाम्रो शरीर हामी हेल्दी रहन सक्छौँ? सक्दैन। अहिलेको अहिले भोलि नै हामीलाई सुगर भएर, हाई प्रेसर भएर के के नै हुन्छ, नाना थरी हुन्छ। त्यही कारणले गर्दाखेरि हामीलाई हेल्दी बस्नको निम्ति हामीलाई हेल्दी खानेकुरा चाहिन्छ। अनि त्यस्तै प्रकारले अब हामी हाम्रो मनलाई, हाम्रो विचारलाई हामीले हेल्दी राख्नको निम्ति, परिवर्तन गर्नको निम्ति चाहिँ हामीले सत्यताले चाहिँ पोषण गर्नुपर्ने हुन्छ। परमेश्वरको वचनले मात्र हामीलाई चाहिँ स्वतन्त्र तुल्याउँदछ। यूहन्ना 8:32 हामी पाउँछौँ है, सत्यले चाहिँ स्वतन्त्र तुल्याउँछ भनेर हामी त्यहाँनिर पाउँछौँ। अनि हामी चाहिँ पापको कमारो होइन। हाम्रो यी कुराहरूले चाहिँ हामीलाई हाम्रो परिस्थितिहरू त्यस्तै भएर जाँदै गर्दाखेरि पनि हाम्रो मन, हाम्रो विचारहरू त्यस्तै तरिकामा हामीले सोच्नु बाध्य हुँदै गर्दाखेरि पनि, हाम्रो परिस्थितिहरू त्यस्तै हुँदै गर्दाखेरि परमेश्वरले, मैले अघि भनिहालेँ, परमेश्वरले हाम्रो परिस्थितिलाई बदल्नु चाहनुहुन्छ। अनि त्यति बेला चाहिँ हामीले सत्यताले हाम्रो मनलाई चाहिँ पोषण गर्नुपर्ने हुन्छ। हामीले दाउदको जीवनलाई हामी हेर्छौँ भने दाउदको जीवनबाट हामी थुप्रै कुराहरू सिक्न सक्छौँ। अनि दाउदले गरेको कुराहरू है, दाउदले गरेको कुराहरूलाई हामी हेर्दै गर्दाखेरि मैले त्यहाँनिर पाएको कुरा चाहिँ दाउदको जीवन कठिन थियो है, दाउदलाई शत्रुहरूले खेद्दै थियो, तर पनि उसले त्यो विश्वासको आँखाले हेरेको कुराहरू हामी भजन सङ्ग्रह 119मा हामी पढ्छौँ भने 119को 147मा हामी पढ्छौँ भने त्यहाँनिर मद्दतको लागि पुकारा गरेको छ, वचनमाथि म भरोसा गर्छु भनेर भनेको छ। 119को 95मा हेर्छौँ भने चाहिँ मेरो पछि पछि दुष्टहरू मलाई नाश गर्न आइरहेको छ, तर पनि म तपाईँमा विश्वास गर्दछु भनेर है, कानुनमा, तपाईँको कानुनमा, तपाईँको वचनमा, तपाईँको व्यवस्थामा म मन लगाउँछु, म ध्यान दिन्छु भनेको कुराहरू हामी पाउँछौँ। अनि यसरी नै चाहिँ हामीले पनि हाम्रो मन परिवर्तन गर्नको निम्ति चाहिँ सत्यताले चाहिँ पोषण गर्नुपर्ने हुन्छ। दाउदलाई पनि डर थियो नि, हामीलाई पनि डर लाग्छ नि होइन, हामीलाई पनि डर लाग्छ। हाम्रो परिस्थितिहरू हेर्दै गर्दाखेरि, भोलिको दिनहरूलाई विचार गर्दै गर्दाखेरि कतिचोटि हामीलाई डर लाग्छ। तर परमेश्वरको वचनले हामीलाई थुप्रै प्रतिज्ञाहरू गर्न भएको छ, थुप्रै प्रतिज्ञाहरू छ। त्यो प्रतिज्ञा केवल मेरो लागि मात्रै होइन, त्यो प्रतिज्ञा केवल तपाईँको लागि मात्रै होइन, त्यो प्रतिज्ञा खालि एकजनाको लागि मात्रै होइन, तर त्यो प्रतिज्ञा हामी सबैको लागि हो। नडराऊ, निरुत्साहित नहौ भन्ने कुराहरू, प्रतिज्ञाहरू छ, वचनहरू छ है। त्यो कुराहरू हामी सबैको लागि हो। अनि हामीलाई चाहिँ धेरैचोटि वचन चाहिँ थाहा हुन्छ, प्रार्थनामा पनि हामी वचनलाई घोषणा गर्छौँ, तर त्यो वचनलाई पक्रेर वचनलाई विश्वास गरेर हिँड्न चाहिँ हामी चुकी पठाउँछौँ। अनि जब हामी वचनलाई विश्वास गरेर हिँड्न चुकी पठाउँछौँ, हाम्रो त्यो हामीले जङ्क फुड खाएर हाम्रो शरीरमा हामीले रोगहरूलाई निम्ताएको जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ सत्यताले चाहिँ हामीलाई पोषण, सत्यताको पोषण चाहिँ हामीले लिन जरुरी छ वचनबाट। अनि यूहन्ना 17:17 हामी खोलेर पढ्नेछौँ। तपाईँहरूले कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ ल। यूहन्ना 17:17, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। अनि सत्यमा पवित्र पार्नको निम्ति चाहिँ परमेश्वरको वचन मात्रै हो हाम्रो लागि। मैले अघिदेखि भनिराखेको छु है, परमेश्वरको वचनले मात्रै हामीलाई हाम्रो मनलाई नवीकरण गर्न सक्छ, हाम्रो विचारलाई, हाम्रो सोचलाई नवीकरण गर्न सक्छ। अनि हामी दाउदको जीवनबाट हामी यी कुराहरू सिक्न सक्छौँ है। दाउदले परिस्थिति, गम्भीर परिस्थिति हुँदै गर्दाखेरि आफू गलत बाटोमा जाँदै गर्दाखेरि पनि फेरि मन फिराएर परमेश्वरको वचनमा, सत्य कुरामा मन लगाएको छ, सत्य कुरामा मन लगाएको छ। शत्रुहरूले खेद्दै गर्दाखेरि पनि, परिस्थिति गम्भीर हुँदै गर्दाखेरि पनि सत्य कुरामा, वचनमा मनन गरेको छ, वचनलाई पक्रेर हिँडेको छ, परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई, पोजिटिभ कुराहरूलाई बोलेर हिँडेको छ। जब जब हामी पोजिटिभ कुराहरूलाई बोल्न थाल्छौँ भने जब जब हाम्रो परिस्थितिहरू बिग्रिँदै गर्दाखेरि, हाम्रो मन मस्तिष्कमा त्यो ब्याटल चल्दै गर्दाखेरि, पापको कुराहरू चल्दै गर्दाखेरि पनि हामी त्यति बेला सत्य कुरालाई पक्रेर परमेश्वरको वचनलाई हामी घोषणा गर्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ। तब चाहिँ परमेश्वरको वचनले हाम्रो जीवनमा कार्य गर्न थाल्छ। अनि अर्को चाहिँ मनलाई चाहिँ नकारात्मक सोचहरूबाट चाहिँ हामीले अलग गर्नुपर्ने, मुक्त गर्नुपर्ने हुन्छ है। नकारात्मक विनाशकारी कुराहरूबाट चाहिँ हामीले अलग गर्नुपर्ने हुन्छ, मुक्त गर्नुपर्ने हुन्छ। हाम्रो सोच चाहिँ एउटा कैदी जस्तै हो। कैदी जस्तो भएको सोचलाई चाहिँ हामीले परिवर्तन गर्न, स्वतन्त्र पार्न चाहिँ, स्वतन्त्र हुन चाहिँ जरुरी छ। अनि त्यो स्वतन्त्र चाहिँ हामीले परमेश्वरको वचनबाट नै हामी गर्न सक्छौँ, परमेश्वरको सहायताद्वारा नै हामी गर्न सक्छौँ। अनि त्यो गर्नको निम्ति चाहिँ परमेश्वरले हामीलाई के जबरजस्ती तिमीले तिम्रो सोच परिवर्तन, तैँले तेरो सोच परिवर्तन गर्नुपर्छ भनेर परमेश्वरले गर्न लगाउनुहुन्छ? गर्न लगाउनुहुन्न। परमेश्वरले हामीलाई स्वेच्छा छोडिदिनु भएको छ। अनि त्यो गर्नको निम्ति चाहिँ हामीले हाम्रो सोचलाई परिवर्तन गर्नको निम्ति चाहिँ, स्वतन्त्र पार्नको निम्ति चाहिँ पहिला चाहिँ आफैले नै एक स्टेप हामीले अगाडि सर्नुपर्ने हुन्छ। तब चाहिँ हामी हाम्रो यो नकारात्मक, हाम्रो विनाशकारी सोचहरूबाट चाहिँ हामी मुक्त हुन सक्छौँ। रोमी 7:23 हामी पढ्नेछौँ। यहाँ हामी माथिदेखि नै हामी पढ्छौँ भने, यो वचनलाई पुरा पढ्छौँ भने, मैले अघि भनिहालेँ, यहाँनिर 21, 22, 23 हामी सबै पढ्दै जान्छौँ भने यहाँनिर मनको युद्धहरू यहाँनिर लेखिराखेको छ है। हाम्रो अङ्गहरूको अर्को नियमले चाहिँ युद्ध गरिराखेको हुन्छ भनेर भनिराखेको छ। अङ्गहरूलाई, हाम्रो शरीर, हाम्रो इन्द्रियहरूलाई चाहिँ नाश गर्ने, विनाश गर्ने त्यो पापको नियमले चाहिँ बन्धनमा पार्दछ भनेर भनिराखेको हुन्छ। अनि यी कुराहरूलाई स्वतन्त्र गर्नको निम्ति चाहिँ, स्वतन्त्र पार्नको निम्ति चाहिँ हामीलाई परमेश्वरको वचनले नै हामीलाई मद्दत गर्दछ। हामी 25लाई पढ्नेछौँ। 25मा यसरी भन्दछ, यहाँनिर म पढ्नेछु ल। येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद होस्, त्यसले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पाप स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु भनेर भन्दछ। हाम्रो पाप स्वभावले चाहिँ हामीले पापकै सेवा गरिराखेको हुन्छौँ नि त, होइन? जब हामी गलत कुराहरू गर्छौँ भने हामीले पापकै हामीले सेवा गरिराखेका हुन्छौँ। तर ख्रीष्टद्वारा चाहिँ, प्रभु येशू ख्रीष्टद्वारा चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्छौँ। हाम्रो मनलाई हामीले स्वतन्त्र, हाम्रो नकारात्मक कुराहरूलाई हामी स्वतन्त्र पार्न सक्छौँ। फिलिपी 4:7-8 हामी पढ्छौँ भने, यशैया 26:3 हामी पढ्छौँ भने, यशैया 26:3 के भन्छ भने, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ भनेर भनेको छ। जसको मन चाहिँ परमेश्वरमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। अनि मैले अघि भन्दै थिएँ, परमेश्वरले हाम्रो शान्ति अनि हाम्रो खुसीको कुञ्जी चाहिँ हाम्रो मस्तिष्क, हाम्रो मनमा, हाम्रो माइन्डमा छ। अनि हामी थाहा गर्न सक्छौँ, यदि हाम्रो मन परमेश्वरमा अडिएको छ भने चाहिँ परमेश्वरले हामीलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। अनि भजन सङ्ग्रह 51:10, मलाई साह्रै मन परेको वचन, भजन सङ्ग्रह 51:10, ईश्वर ममा शुद्ध हृदय सृजनुहोस्, म भित्र भएका स्थिर आत्मा सृजनुहोस्। आमेन, आमेन। ममा शुद्ध हृदय सृजनुहोस्। हाम्रो हृदय, हाम्रो मन शुद्ध हुँदैन। त्यसको माथितिर हामी पढ्दै गयो भने, यो भजन सङ्ग्रह 51लाई नै हामी पुरा पढ्दै गयो भने मैले मजाको कुराहरू पाइराखेको थिएँ। मैले यी वचनहरूलाई पढ्दै म आफैले पनि मेरो जीवनलाई विचार गरिराखेको थिएँ। 9मा हामी पाउँछौँ भने, मेरो पापहरूदेखि चाहिँ आफ्नो मुहार नलुकाउनुहोस् भनेर, अनि मेरो सारा अधर्महरू मेटिदिनुहोस् भनेर भनेको कुराहरू हामी पाउँछौँ। अनि शुद्ध हृदय सृजनुहोस् भनिराखेको छ। एउटा स्थिर आत्मा, म भित्र एउटा स्थिर आत्मा। अनि हरेक समय चाहिँ हामीले प्रार्थना गर्नुपर्ने, हरेक समय हामीले घोषणा गर्नुपर्ने र हरेक समय हामीले भन्न पर्ने वचन मलाई लागेको चाहिँ एउटा चाहिँ यो पनि हो, ममा स्थिरताको आत्मा पुनर्जीवित पार्नुहोस् भनेर। हामीलाई थाहा हुन्छ, तर पनि हामी धेरैचोटि स्थिर रहन सक्दैनौँ। हाम्रो मन, हाम्रो हृदय स्थिर रहन सक्दैन।
त्यही कारणले यो वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा प्रत्येक समय हामीले घोषणा गर्नुपर्ने भन्ने कुरा म आफैले चाहिँ त्यो कुराहरूलाई विचार गरिरहेको थिएँ। हामीले अभ्यास गर्नुपर्ने कुराहरू। अनि परमेश्वरले हामीलाई हाम्रो सोचहरूबाट, हाम्रो विनाशकारी हाम्रो सोचहरूबाट चाहिँ हामीलाई मुक्त गर्न सक्नुहुन्छ परमेश्वरले मात्रै। शैतानले जहिले पनि हामीलाई हराउन खोजिरहेको हुन्छ, शैतानले जहिले पनि शैतानको कुन्जीमा पार्न खोजिरहेको हुन्छ। जब जब हामीमा त्यो कमजोर परिस्थितिहरू आउँछ, जब जब हामीमा ती खालको परिस्थिति भएर जाँदै गरेको हुन्छ, शैतानले हामीलाई शैतानको चुङ्गलमा पार्नको निम्ति हामीलाई प्रयास गरिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले थाहा गर्नुपर्ने हुन्छ कि यो कुराहरू चाहिँ अशान्ति हुन्छ हामीलाई, है, हामीलाई चेन हुँदैन। जति नै सोच्दाखेरि पनि कतिचोटि त हामीलाई प्रार्थना गर्न मन पर्दैन, वचन पढ्न मन पर्दैन। त्यति बेला चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ, यी कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन। परमेश्वरबाट आएको कुराले चाहिँ हामीमा खुसी अनि शान्ति ल्याउँछ। एफिसी 4:22 र 23 यहाँ म पढ्नेछु, यसरी लेखेको छ, छली लालसाद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन। धेरै कुराहरू मैले भन्दै गरेको कुराहरू हाम्रो पुरानो स्वभावहरू थियो होला। जति पनि यी कुराहरू आउँछ है, रिस, डाहा, लोभ, अरूको कुराहरूलाई देख्दै गर्दाखेरि जेलेसीको कुराहरू, नकारात्मक सोचहरू, पापको युद्धभूमि भनिहालेँ मैले अघि, हाम्रो विचार, यी कुराहरू चाहिँ हाम्रो सबै पुरानो स्वभावहरू। अनि हाम्रो पुरानो स्वभावहरू हामीले एकैचोटि ठ्याक्क हामीले छोड्न कतिचोटि हामी सक्दैनौँ, छोडेका पनि हुन्छौँ, तर घरिघरि हामीलाई फेरि शैतानले त्यही कुराहरू गर्न बाध्य बनाइरहेको हुन्छ। हामी इजरायली जातिहरू मिश्र देशबाट निकालेर आउँदै गर्दाखेरि प्रतिज्ञा थाहा थियो उनीहरूलाई, है, प्रतिज्ञा देखे, निकालेर पनि निक्लिएर पनि आए, परमेश्वरले निकालेर ल्याउनु भयो, तर उनीहरू परिवर्तनै हुन सकेको थिएन। उनीहरू परिवर्तनै हुन सकेको थिएन। उनीहरूको मन, उनीहरूको विचार त्यहीँनिर थियो। अनि हाम्रो विचार, हाम्रो मन त्यस्तो हुनु हुँदैन। हामीले इजरायलीहरूले जस्तो हाम्रो विचारलाई हामीले त्यही पुरानै कुरामा राखिराख्न हुँदैन। हामी परिवर्तन भइसकेका छौँ। परमेश्वरले हामीलाई परिवर्तन गर्न चाहनुभएको छ। हाम्रो परिस्थितिहरूबाट परमेश्वरले हामीलाई निकाल्न चाहनुभएको छ, है। हाम्रो मनलाई परमेश्वरले नवीकरण गर्न चाहनुहुन्छ भन्नुभएको छ। अब नवीकरण गर्ने, नयाँ बनाउने पालो चाहिँ हाम्रो हो। यो वचनलाई पक्रेर हाम्रो मनलाई नयाँ बनाउने जिम्मेवारी चाहिँ हाम्रो हो। अनि जब हामी यी कुरालाई ठान्छौँ भने हामीले गर्न सक्छौँ। परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको वचनले सत्यताले पोषण गर्दै हामी ती कुराहरूलाई हामी गर्न सक्छौँ। परमेश्वरले हाम्रो जीवनलाई परिवर्तन गर्न चाहनुहुन्छ। अनि परमेश्वरले हाम्रो जीवनलाई परिवर्तन गर्न चाहँदै गर्नुहुँदाखेरि सबैभन्दा पहिला चाहिँ हामीले हाम्रो सोचलाई परिवर्तन गर्नुपर्ने हुन्छ। मैले अघि पनि भनिहालेँ, अलिअलि होइन, पूर्ण रूपले चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। अनि हामीले हाम्रो सोचलाई परिवर्तन गर्दै गर्दाखेरि अब हामीले संसारको आवाजलाई सुन्ने होइन, संसारको कुराहरूलाई सुन्ने होइन, संसारको थोकहरूतिर मन लगाउने होइन, तर परमेश्वरको वचनलाई सुन्ने, परमेश्वरको वचनतिर मन लगाउने हामी हुनुपर्छ। अनि जब हामी परमेश्वरको वचनमा मन लगाउन थाल्छौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरको योजनालाई हामी खोज्न थाल्छौँ हाम्रो जीवनमा। परमेश्वरले मेरो जीवनमा के गर्न चाहनुहुँदैछ, हामी ती कुराहरूलाई हामी खोज्न थाल्छौँ। अनि यी सबै कुराहरू चाहिँ हामीले परमेश्वरको पवित्र आत्माको सहायताद्वारा, वचनमा मन लगाएर, प्रार्थनाद्वारा चाहिँ हामी यी कुराहरू हामी गर्न सक्छौँ। हामी हाम्रो पूर्ण मनलाई चाहिँ हामी नवीकरण गर्न हामी सक्छौँ। म फेरि एकपल्ट रोमी 12:2 पढेर चाहिँ म वचनलाई अन्त गर्न चाहन्छु। यहाँनिर यसरी भन्दछ, हामी किनभने यो कुरालाई हामी नबिर्सौँ भनेर मैले फेरि अन्तमा पढ्न चाहेँ।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। पूर्ण रूपले हाम्रो मनलाई नयाँ गरेर चाहिँ परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो जाँच्नको निम्ति चाहिँ हाम्रो मनलाई चाहिँ पूर्ण परिवर्तन गर्नुपर्ने हुन्छ।